नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकमा लगानीको वातावरण, विशेष गरी आईटी क्षेत्रको वर्तमान अवस्था, सम्भावना, चुनौती लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका आईटी समिति सभापति एवं सफ्ट एड ग्रुपका अध्यक्ष विज्ञान श्रेष्ठज्यू। उहाँलाई स्वागत गरौँ। विज्ञान सर, इमेज विशेषमा स्वागत छ सर।
धन्यवाद हजुर, धन्यवाद।
सूचना प्रविधि क्षेत्रमा सरको यात्रा र आजसम्म आउँदाखेरिको अवस्था अलिकति बताइदिनुहोस् न।
हजुर, अब यो सूचना क्षेत्र नेपालमा चाहिँ धेरै वर्ष अगाडिदेखि सुरु भएको त हो, तर विभिन्न अब नेपालको पोलिटिकल सिचुएसन विभिन्न कारणले गर्दाखेरि चाहिँ अलिकति धेरै प्रगति चाहिँ हाम्रो देशले चाहिँ गर्न चाहिँ सकेको छैन आजको मितिसम्म पनि। अब यो चुनौती नै अब पोलिसीको हो अहिले होइन। अब विभिन्न अब पहिला हाम्रो पोलिटिकल समस्याले गर्दाखेरि विभिन्न लोड सेडिङ होइन, विभिन्न त्यो कारणले पनि सूचना प्रविधि चाहिँ धेरै राम्रोसँग हाम्रो देशले चाहिँ फड्को मार्न सकेन भनौँ न। तर अब अहिले चाहिँ सायद मेरो विचारमा एकदम राम्रो समय आएको छ र अब नयाँ सरकारले पनि यसलाई चाहिँ चासोको हिसाबले हेरेको हुनाले यसमा चाहिँ मान्छेहरूको चाहिँ एउटा चाहिँ पोजिटिभ एउटा चाहिँ के होला कि भन्ने आशा छ अहिले चाहिँ।
सर, आईटी सेक्टरमा कसरी लाग्नुभयो होइन, अनि आजसम्म आइपुग्दाखेरिको अनुभव कस्तो रह्यो?
म चाहिँ पहिला चाहिँ सफ्टवेयर डेभलपरै थिएँ होइन। सफ्टवेयर पहिला 2001देखि नै म चाहिँ अब 1996 1997देखि नै आईटी इन्डस्ट्रीमा म चाहिँ आबद्धै छु। त्यसले गर्दाखेरि चाहिँ अब पहिला सफ्टवेयर डेभलपमेन्टबाट सुरु भएर अब त्यसपछि सफ्टवेयर अब इन्स्टिच्युट सफ्टवेयर कम्पनी पनि सुरु गरियो र अहिले चाहिँ हामीले चाहिँ सफ्टवेयरका कलेज सुरु गरेको छ। 2010देखि चाहिँ हामीले software college of IT and e-commerce, अब अहिले आएर सफ्टवेयर ग्रुपमा विभिन्न अब आईटीमा एजुकेसन अनि आईटी सर्भिसमा चाहिँ मैले लामो समयदेखि भयो काम सुरु गरेको।
मुलुकमा अहिले आईटी सेक्टरको अवस्था कस्तो छ र यसलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अहिले वर्तमान स्थिति भनेको चाहिँ अब एउटा चाहिँ आश लाग्दो डिफिनेट अहिले मैले अघि पनि भने गभर्मेन्टको एउटा चाहिँ नयाँ पोलिसीमा हामीले चाहिँ पोलिसी चाहिँ हामीले एकदमै पोलिसी चाहिँ हामीले चाहिँ एकदम एट्र्याक्टिभ पोलिसीहरू चाहिँ बनाउनु पर्छ। अब बनाउने भन्दा भन्दा नै ढिलो पनि भयो होइन, तर पोलिसी चाहिँ हामीले चाहिँ एकदमै फास्ट ट्र्याकमा हामीले बनाउन सकेनौँ। स्पेसली अब तपाईँको ट्याक्सकै कुराहरूमा अब विभिन्न यो कसरी चाहिँ एफडीहरू भित्राउने सम्बन्धीमा चाहिँ हामीले चाहिँ पोलिसिजहरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ क्लियर पोलिसिजहरू छैन एउटा। र अनि आईटी इन्डस्ट्रीलाई एकदमै पोजिटिभ मोटिभेसन सरकारबाट आउनुहोस् भनेर आह्वान गर्ने र त्यो अनुसारको मार्केटिङहरू हामीले चाहिँ गर्न चाहिँ सकेको चाहिँ छैन। आजको मितिसम्म चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ एउटा ठुलो एउटा योगदान चाहिँ भएको छ, तर अब पोलिसीमा चाहिँ हामी अझै पनि त्यसमा चुकेको छौँ। भने सायद अब यो नयाँ सरकारले कुनै एकदम एट्र्याक्टिभ पोलिसीहरू ल्यायो भने चाहिँ नेपालमा चाहिँ केही छ एउटा पोजिटिभ भाइब चाहिँ अलिक सुरु भएको छ।
आईटी सेक्टरलाई अगाडि नबढाइकन त सुखै छैन। अबको समय नै आइटीकै हो, त्यसमा कुरै छैन। जे जति नेपालमा भए यो प्राइभेट सेक्टरले गरेको पनि ठुलो योगदान छ, ठुलै कुरा हो। यो प्राइभेट सेक्टरले आफै गरेर यति समय क्रम अनुसार यो अवस्थामा आइपुगेको हो कि अथवा सरकारका नीतिहरूका कारण यो अवस्थामा आइपुगेको हो?
धेरै लामो त होइन, कमसेकम 1-2 वर्ष, 2-3 वर्ष, 4-5 वर्षभित्र चाहिँ सरकारले, नेपाल सरकारले पनि आइटीलाई महत्त्व साथले चाहिँ हेरेको चाहिँ हो। तर पनि अब पोलिसीकै कारणले के विभिन्न मैले भने अब
आईटी दशक घोषणा गरियो, के भयो?
आईटी दशक घोषणा गर्यो, तर पोलिसीमा हामी अब त्यो खालको पोलिसी हामीले चाहिँ बनाउन सकेनौँ भनौँ अथवा हामीले एट्र्याक्ट गर्न सकेनौँ। आईटी ठुलो अब भनौँ न, आईटी त अब एकदम ठुलो बजार हो नि त। अब हेर्दा हेर्दा अब इन्डियाको एउटा सफ्टवेयर अब एक्सपोर्ट एउटा ठुलो उहाँको चाहिँ रेभेन्यू होइन, अब इन्डियाले गर्छ, चाइना त्यस्तै भइसकेको छ। अब संसारभरि हेर्नुभयो भने प्रविधिमूलक भइसकेको छ, प्रविधिको एउटा विश्व चाहिँ सुरु भइसकेको छ भने चाहिँ नेपालमा पनि त्यस्ता खालको चाहिँ आईटी ठुल्ठुलो आईटी कम्पनीजहरूलाई कसरी एट्र्याक्ट गर्ने नेपालमा, त्यो खालको पोलिसी चाहिँ अब दशक घोषणा गरेर मात्रै भएन नि त, पोलिसी पनि बनाउनु पऱ्यो। त्यो पोलिसीहरू चाहिँ
केही केही भयो कि अथवा घोषणामै सीमित भयो?
घोषणा भयो आयो। अब विभिन्न अब गभर्मेन्टले चाहिँ त्यो खालको चाहिँ मार्केटिङ भनौँ, त्यो खालको चाहिँ त्यो हामीले चाहिँ अब सरकारले भन्दा पनि प्राइभेट सेक्टरले गरेको यो चाहिँ अब तर अब सरकार सहित गर्नुपर्छ कि सरकारै आउनुपर्छ, यसमा एक्टिभ हुनुपर्छ भन्ने कुरा हो।
चेम्बरको यो आईटी समितिले चाहिँ के के गर्छ, यसको उद्देश्य अनि प्राथमिकताहरू के के हो?
अहिले हामीले चाहिँ त्यही अब के के गर्नुपर्छ भने चाहिँ सरकारहरूलाई चाहिँ विभिन्न हामीले चाहिँ अब डिबेटहरू, डायलगहरू, पोलिसिजहरूमा चाहिँ डकुमेन्टेसनहरूमा चाहिँ हामीले चाहिँ एडभाइस गरिरहेछौँ अहिले चाहिँ होइन। अब एडभोकेसी एडभाइसहरूमै हामी लागिरहेछौँ, अब त्यसमा हामी चाहिँ अहिले व्यस्त छौँ।
डिजिटल अर्थतन्त्र विकासको लागि नेपालमा कस्तो सम्भावना छ?
सम्भावना छ नि। नेपाल त अब अहिले हेऱ्यो भने प्रविधिकै युग हो। नेपाल जस्तो देश, जस्तो अब भारत र अब चीन बिचको देशमा प्रविधिको जुन एउटा चाहिँ के अरे अपर्च्युनिटी छ, प्रविधिले क्रिएट गर्ने अपर्च्युनिटी, किनभने प्रविधि भनेको चाहिँ यो चाहिँ तपाईँको ल्यान्ड बेस भएन नि त, यो चाहिँ भर्चुअल पनि भयो, क्लाउड बेस भइसकेको छ। प्रविधिमा नेपालमै बसेर विद्यार्थीहरू अथवा युवाहरूले चाहिँ संसारभरिको काम गर्न सक्ने त्यो खालको चाहिँ प्रविधिको त्यो स्ट्रेन्थ भनेको त्यो हो कि यो चाहिँ भर्चुअल चाहिँ बोर्डरलेस हो। त्यो गर्दाखेरि अब यसमा चाहिँ हामीले चाहिँ युवाहरूलाई चाहिँ मोटिभेट गर्ने, त्यो अनुसारको शिक्षा दिने, त्यो अनुसारको स्किल दिने र त्यो अनुसारको पोलिसिजहरू पनि बनाउनुपर्छ। शिक्षा दिने, स्किल मात्रै दिएर भएन। विदेशीहरू नेपालीहरू सबै ग्रेजुएट भएर बाहिर जान्छ। एउटा चाहिँ यहाँ चाहिँ ट्याक्सको अब एकदमै हाई स्यालेरी स्ल्याब छ अहिले होइन, किनभने आइटीमा काम गर्ने युवाहरूले 1000-2000 डलर कमाउन त्यस्तो ठुलो कुरो होइन अहिले खास। तर अब नेपालको के अरे त्यो कन्टेक्समा गऱ्यो भने त 3 लाख पर मन्थ हुने भयो स्यालेरी, वर्षमा 36 लाख गएपछि त अब त्यो के कमास के अरे इन्कम गरेको स्यालेरी स्ल्याबमा चाहिँ धेरै ठुलो चाहिँ त्यो हिस्सा चाहिँ राज्यलाई बुझाउनु पर्छ कि अहिले पनि के। त्यसले गर्दा मोटिभेसन अलिकति त्यो अनुसारको पनि विभिन्न मोटिभेसन, त्यो मात्रै होइन धेरैवटा ट्याक्सहरू छ। त्यो कारणले चाहिँ ट्याक्समा एउटा अलिकति होमवर्क गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मैले देखेको चाहिँ। र अर्को कुरा के भन्दा इन्भाइरोमेन्ट पनि चाहियो उहाँहरूलाई, त्यो खालको इन्भाइरोमेन्ट दिन सक्यो भने चाहिँ युवाहरू यही नेपालमै बसेर संसारभरिको काम गर्न सक्ने, सिपमूलक काम, भर्चुअली क्लाउड बेस रिमोट जबहरू नेपालमै बसेर गर्न सक्ने अवसर अहिले चाहिँ आएको चाहिँ छ।
भनेपछि अब सरकारबाट यसमा सहजीकरणका लागि के कस्तो सम्भावना देख्नुहुन्छ? अहिलेसम्म त खालि घोषणाहरू मात्रै भए।
होइन, यस्तो छ, सरकारले अहिले के छ भने तपाईँले अहिले हामीले गुगलै गरेर हेऱ्यो भने पनि जस्तो भारतले विभिन्न स्टेटहरू छ, बिहारहरू, हैदराबादहरू, बेङ्गलोरहरूले जुन त्यहाँको चाहिँ सरकारहरूले छन्, स्टेट गभर्मेन्टले पनि एकदमै एट्र्याक्टिभ IT पोलिसिजहरू ल्याएको छ। हामीले चाहिँ उहाँहरूसँग कम्पिटिसन त गर्नुपर्छ, किनभने IT जाइन्ट्सहरू विश्वको चाहिँ IT जाइन्ट्सहरूलाई नेपालमा चाहिँ किन आउने त होइन भने त्यो खालको चाहिँ 1 2 3 हामीसँग चाहिँ पोइन्ट, सेलिङ पोइन्ट्सहरू चाहिँ क्रिएट गर्नुपर्छ कि। एउटा चाहिँ ट्याक्सी भयो, एउटा चाहिँ अब तपाईँको रिसोर्सहरू, फिजिकल रिसोर्सहरू सब्सिडाइज रेटमा दिने, बिजुली सस्तोमा दिने, र आउँदाखेरि चाहिँ तपाईँको यो अप्रुभल छ नि, गभर्मेन्ट अप्रुभल पनि ढिलो छ के, धेरैवटा च्यानलमा जानुपर्ने अप्रुभलहरूको लागि स्वीकृतिहरू उद्योगमा जाँदाखेरि पनि ढिलो हुने त्यो खालको चाहिँ छ। त्यसलाई fast track one door policy गर्ने र अनि स्टेबल पोलिसी बनाउने के। सो स्टेबल कमसेकम पोलिसीहरू फेरि 2-3 वर्षपछि ट्याक्सहरूको पोलिसी अनि तपाईँको यो अप्रुभल पोलिसी चेन्ज भइराख्ने गर्दाखेरि पनि त्यो कारणले पनि उहाँहरूले त हेर्छ नि त नेपालको चाहिँ के छ त पोलिटिकल स्टेबिलिटी, पोलिसिजहरू के छ भनेर हेर्दाखेरि चाहिँ आकर्षित हुनु पऱ्यो क्या हाम्रो देशमा। त्यो गर्दा त्यो गऱ्यो भने चाहिँ आईटी इन्भेस्टमेन्ट आउँछ र नेपालमै पनि आईटीमा लगानी गर्ने अहिले चाहिँ तपाईँको स्टार्ट भएको छ होइन। पहिला पहिला अब टुरिज्ममा लगानी गर्ने, अब अरू विभिन्न ट्रेडिङहरूमा लगानी गर्ने, गार्मेन्टमा चाहिँ लगानी गर्ने जस्तै प्रविधिमा लगानी गर्नको लागि नेपालकै व्यवसायहरू पनि उत्सुक छ। जस्तै नेपालमा डाटा सेन्टर खोल्न सकिन्छ होइन, क्लाउडमा धेरैवटा कामहरू गर्न सकिन्छ होइन आईटी इन्डस्ट्रीमा।
नेपाललाई आईटी हब बनाउन कसरी सकिन्छ? अब कुरा त छन्, सरकारका कुरा योजनाहरूमा त परेका छन्, तर साँच्चैकै आईटी हब बनाउन सकिन्छ सकिँदैन, कसरी गर्नुपर्छ?
अब पहिला चाहिँ हामीले पोलिसी नै बनाउनु पर्यो होइन। यहाँ चाहिँ जस्तो अहिले सरकारले, नयाँ सरकारले पनि के अरे घोषणा गरेको छ, विशेष क्षेत्र भनेर घोषणा गर्ने आइटीलाई, प्रविधिलाई चाहिँ एउटा मूल एउटा चाहिँ अर्थतन्त्रको चाहिँ मेरुदण्ड बनाउने भनेर छ। त्यसको लागि चाहिँ 4-5 वटा एकदम बेसिक कुराहरू गर्नुपर्छ। एउटा चाहिँ हाम्रो कस्ट अफ डुइङ बिजनेस एकदम हाई छ। कुनै एउटा कम्पनी खोल्नु पऱ्यो भने बेसरी ट्याक्स लाग्छ हेर्नुहोस् होइन। त्यसरी चाहिँ ठुल्ठुलो कम्पनी आउँदैन। नेपालीहरूले यहाँ गरिछ किनभने आफ्नो देश आफ्नो गर्नु पऱ्यो, ट्याक्सी तिरेर भए पनि गर्छ। यहाँ कम्पनी अहिले के छ भने अहिले भर्खरै एकजना हाम्रो एकजना साथीले चाहिँ यहाँ कम्पनी खोल्न आउँदाखेरि एक वर्षको हाउस रेन्ट ट्याक्स पहिला नै एडभान्समा वडामा दर्ता गर्दाखेरि लिने रहेछ, गराएर रहेछ 10% ट्याक्स।
एक वर्ष घर बहाल कर पहिल्यै तिर्नुपर्ने।
पहिले एक महिनाको 1 लाख छ भने 10 लाख भयो, 10 लाख 10% 1 लाख त वडामै बुझाउनु पऱ्यो, कम्पनीमा दर्ता गर्नु पऱ्यो। विभिन्न ट्याक्सले गर्दाखेरि चाहिँ के छ भने यो स्टार्टअपहरूमा चाहिँ पुँजी धेरै हुँदैन कि, त्यसले गर्दाखेरि स्टार्टअपहरूलाई चाहिँ एकदमै हामीले चाहिँ कस्ट अफ डुइङ बिजनेस घटाउनु पऱ्यो, ट्याक्सहरू घटाउनु पऱ्यो होइन। अब हामीले चाहिँ अरू सब्सिडाइजहरू जस्तो ल्यान्ड रिसोर्सहरू सस्तोमा ल्यान्ड दिने, लिजमा बिजुलीहरू सस्तोमा दिने, विभिन्न सबैलाई हामीले चाहिँ अफर त फाल्नु पऱ्यो नि त।
विदेशी लगानीलाई ल्याउनको लागि पनि अफर चाहियो, स्वदेशी लगानी पनि व्यवसायहरूले किन लगानी गर्ने? किनभने आइटीमा के हुन्छ भने कम्पनी सुरु गर्ने बित्तिकै सुरुमै मुनाफा हुँदैन, 2 वर्ष 3 वर्ष 4 वर्ष एकदमै त्यहाँ चाहिँ लगानी थपिराख्नुपर्ने स्थिति हुन्छ। अनि 3-4 वर्ष अनि सरकारलाई ट्याक्स बुझाउँदा बुझाउँदा त्यो पैसा नै सिद्धिन्छ कि, त्यस्तो स्थिति, रियालिटी स्थिति यस्तो छ अहिले। त्यसले गर्दाखेरि घोषणा गर्ने 10 वर्षमा अब आइटी युग बनाउने भनेर घोषणा गरेर अनि त्यसपछि भोलिपल्ट हराएर त काम भएन। के के गर्ने भन्दा एकदम सिम्पल स्टेप्सहरू छ। यसमा चाहिँ इच्छा शक्ति एकदमै जरुरी भयो, एउटा साँच्चै नै गर्ने हो त भन्ने खालको चाहियो, दृढ निश्चय चाहियो। त्यो निश्चय भयो भने ठुलो कुरो केही छैन हामी, किनभने यसमा धेरै वर्ष लागेको विज्ञहरू छ, आइटीमै विज्ञहरू छ, प्राथमिकता दियो छ, तर प्लान अफ एक्सन चाहियो के।
अहिलेको सरकारले त प्राथमिकता दिएको छ र उसले बुझेको पनि छ र गर्ने हुटहुटी पनि छ। अवश्य।
पोलिसी मात्रै भएर पनि भएन, फेरि पोलिसी पनि बनाउनै पऱ्यो, ऐन बनाउनु पऱ्यो, फेरि प्लान अफ एक्सन पनि चाहियो। कति टाइम फ्रेममा के गर्ने, कति एफडिआई चाहिँ एक वर्षमा हामीले भित्राउने, त्यसको लागि मार्केटिङ कसरी गर्ने, जस्तो हाम्रो देशको राजदूतावासहरू कति देशमा छ, एम्बेसिजहरूबाट मार्केटिङ गर्न मिल्छ। जस्तो नेपाल च्याम्बरकै कति इन्टरनेसनल च्याम्बरहरूसँग एमओई छ, त्यो कोलाबोरेसनबाट इन्टरनेसनल हामीले चाहिँ कोलाबोरेसनहरू गरेर हामीले वर्कसप, सेमिनार, इभेन्टहरू राखेर बाहिर गछौँ त। हामी नेपालमा चाहिँ तपाईँहरू आइदिनु पऱ्यो कि आइटीमा लगानी गर्नु कहीँ कहीँ गछ, नेपालमा दुई तिनवटा हामी कुरामा यसो गरेर हुँदैन कि। त्यही कारण इन्टरनेसनल नेटवर्क जस्तो गुगलको सिइओसँग, फेसबुकको सिइओसँग, विभिन्न इन्टरनेसनल कम्पनीहरू सिइओसँग आइटी मिटअपहरू गराउने, यस्तो खालको चाहिँ यो चाहिँ प्लान अफ एक्सन हो क्या। त्यो गर्न सकियो भने चाहिँ हामीले एट्र्याक्ट गर्नुपर्छ, विश्वासको वातावरण, ट्रस्ट क्रिएट गर्नु पऱ्यो क्या पहिला। त्यो गर्न सकियो भने चाहिँ नेपालमा ठुलो लगानी आउँछ। नेपाल एकदमै राम्रो one of the best के अरे कन्ट्री इन टेक्नोलोजी हुनसक्छ, किनभने यो चाहिँ इन्डिया र चाइनाको बिचमा पनि छ, बजार ठुलो छ र सफ्टवेयर एक्सपोर्ट पनि गर्न सजिलो छ, बिजुली छ होइन। त्यसले गर्दा चाहिँ अब तपाईँको चाहिँ अब त्यो के अरे हावापानीको हिसाबले पनि चिसोमा पनि हामी बसेर गर्न सकिन्छ। त्यो खालको चाहिँ हामीसँग चाहिँ त्यो खालको चाहिँ हामीसँग एडभान्टेजहरू छ। त्यसको लागि चाहिँ हामीले चाहिँ बजारमा गएर मार्केटिङ गर्न सक्नु पऱ्यो।
आइटीको कुन सेक्टरमा चाहिँ फोकस गर्नुपर्छ?
आइटीमा धेरैवटा सेक्टर छ। अब तपाईँको नेपालमा जस्तो अहिले डाटा सेन्टरको सबैले कुरा गर्छ, डाटा सेन्टरलाई एकदमै उपयुक्त छ, किन बिजुली चाहिन्छ अनि चिसो चाहिने भयो होइन, दुइटा चिजै हामीसँग छ। त्यसले गर्दा डाटा सेन्टर गर्न सक्छ। अब यहाँ चाहिँ क्लाउडको चाहिँ विभिन्न अब आइटी कम्पनीहरूले चाहिँ सफ्टवेयर एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ उहाँहरूले चाहिँ कम्पनी सेटअप गर्न सक्छ, किनभने हाम्रो चाहिँ म्यान पावर एकदमै अफोर्डेबल छ होइन। हाम्रो आइटी इन्जिनियर्सहरूलाई चाहिँ संसारमै अब भन्दा अलिकति चाहिँ हामीले चाहिँ अझै हामीले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अफोर्डेबलमा काम गर्न सक्छौँ। गर्दा उनीहरूको पनि चाहिँ त्यो कस्ट अफ डुइङ बिजनेस त यहाँ सस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ एट्र्याक्ट गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई।
युवा पलायन अर्को चिन्ताको विषय छ होइन। आइटी सेक्टरमा पनि काम गर्नेहरू पढ्नु पाएको छैन, बाहिरै जाने, बाहिरै गर्ने, बाहिरै राम्रै ठाउँमा पुगे पनि छन् होइन आइटी सेक्टरको। उनीहरूलाई कसरी नेपालमा चाहिँ आकर्षण गर्ने, उनीहरूलाई कसरी आकर्षित गर्ने, ब्रेन ड्रेन कसरी रोक्ने त सर यो क्षेत्रको IT sector?
brain drain गर्नको लागि नेपालमा कस्तो छ भने अब सबै युवाहरू जहाँ धेरै अवसर छ त्यहीँ जाने नै भयो। हामी नेपालमा बस्नु, नेपाल हाम्रो देश हो भनेर त्यसरी चाहिँ हामीले चाहिँ एकदम इमोसनल भएर पनि हुँदैन। यङ मान्छेहरूलाई चाहिँ एकदमै अपर्च्युनिटीको खाँचो हुन्छ।
Environment create गर्नु पर्यो।
अनि अलिकति रेड लाइफ भइसकेपछि चाहिँ तपाईँको हाम्रो अपर्च्युनिटी भन्दा नि उहाँहरूलाई देशको खाँचो होला, तर सुरुमा अपर्च्युनिटीको छ, अवसर चाहिँ क्रिएट गर्नु पर्यो। अवसर क्रिएट गर्यो भने नेपालमा बस्छ र अवसर पनि क्रिएट गर्नु पर्यो। अनि त्यो खालको चाहिँ त्यो इन्भाइरोमेन्ट पनि हामीले चाहिँ यहाँ चाहिँ त्यस्तो वातावरण पनि क्रिएट गर्नु पर्यो।
स्टार्टअप र नवप्रवर्तनलाई प्रोत्साहन गर्न सरकारले के गर्नु पर्यो, निजी क्षेत्रले के गर्न सक्छ?
सरकारले चाहिँ स्टार्टअपहरूलाई पहिला त एकदम सजिलोसँग रजिस्ट्रेसन गर्ने बनाउनु पर्यो। स्टार्टअपहरूसँग पैसा लिनु भएन, कमाएकै हुँदैन। सुरुमा अब तपाईँको चाहिँ खासै तपाईँको स्टार्टअपको 4-5 वर्ष लाग्छ होइन प्रडक्ट डेभलपमेन्टमा, त्यसमा चाहिँ धेरै ट्याक्सहरू चाहिँ एकदमै लगाएर महँगो गर्नु भएन। त्यसरी गर्दा चाहिँ ट्याक्स तपाईँको स्टार्टअप फ्लरिस हुँदैन क्या। अनि त्यो पनि गर्नु पऱ्यो। अर्को कुरा अब ब्याङ्किङ इजी गर्नु पऱ्यो होइन, कुनै पनि अब लोनहरू लिनु पऱ्यो भने कोल्याटरल चाहिने खालको समस्याहरू छ। यङ माइन्ड्सहरूलाई चाहिँ कस्तो छ भने उहाँहरूलाई पुँजीको खाँचो हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ हामीले चाहिँ अब फन्ड एक्सेससँग पनि हामीले चाहिँ सजिलो बनाउन सक्यो भने चाहिँ स्टार्टअप फ्लोरिस हुन्छ। प्राइभेट सेक्टरले के गर्न सक्छ भने ब्रेन भएको मान्छेसँग, बुद्धि भएको मान्छेलाई चाहिँ लगानी गर्न सक्छ क्या प्राइभेट सेक्टरले होइन। सो त्यसले गर्दाखेरि प्राइभेट सेक्टर जस्तो जसले चाहिँ इन्भेस्टर र अनि स्टार्टअप जस्तो ब्रेन भएकोहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई हामीले चाहिँ फ्युजन गर्न सक्यो भने चाहिँ नेपालमा चाहिँ स्टार्टअपहरू फ्लोरिस हुने चान्सेस चाहिँ धेरै हुन्छ।
नेपालमा आउटसोर्सिङ र फ्रिल्यान्सिङको सम्भावना कतिको छ सर?
त्यही त नि, अब फ्रिलेन्सिङहरूको अहिले के छ भने धेरै युवाहरू चाहिँ नेपालमा बसेर फ्रिलेन्सिङ गर्न एकदमै बढिरहेछ। फ्रिलेन्सिङको सम्भावना एकदमै धेरै छ। आउटसोर्सिङ, फ्रिलेन्सिङ सबै रिमोट जबहरू भनेको एउटा सिमिलर वर्ड्सहरू नै हो होइन। नेपालमा बसेर संसारभरिको काम गर्ने भनेको हो। त्यसलाई अझै टेक्निकल वर्ड्समा डिजिटल नोम्याड्स भन्छ अहिले, डिजिटल नोम्याड्स भिसाहरू भन्छ। डिजिटल नोम्याड्स के नोम्याड्स भनेको घुमन्तीहरूलाई नोम्याड्स भन्छ इङ्ग्लिसमा। सो अहिले के छ भने सरकार, विभिन्न कन्ट्रीको सरकारहरूले डिजिटल नोम्याड्स भिसाहरू चाहिँ दिइरहेछ क्या। कसले चाहिँ भर्चुअली काम गरेर पैसा कमाउनेहरूलाई होइन, रेभेन्यू बनाउनेहरूलाई चाहिँ अब मल्टिपल भिसाजहरू, लङ टर्म भिसाजहरू अनि तपाईँको ट्याक्स लिभरेजहरू दिइरहेछ कि। जस्तै नेपालमा पनि अहिले फ्रिलेन्सिङमा चाहिँ अहिले चाहिँ 5% फाइनल ट्याक्स हो भनेर डिक्लेयर गरिदियो, एकदमै राम्रो, त्यो चाहिँ स्वागतयोग्य कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा राम्रो स्वागतयोग्य पहिलाको चाहिँ हाम्रो सरकारले त्यो गरेछ। अब नयाँ सरकारले चाहिँ के भने भिसामा डिजिटल नोम्याड्सहरू, फ्रिलेन्सिङहरू होइन, नेपालीहरू मात्रै होइन, फ्रिलेन्सिङहरू, डिजिटल नोम्याड्सहरू, फ्रिलेन्सिङ वर्करहरूमा इन्टरनेसनल पनि हुन्छ क्या। विदेशीहरू पनि नेपालमै बसेर उहाँहरूले चाहिँ नेपाललाई वर्क स्टेसन बनाउनुहोस्, तपाईँहरूले चाहिँ किन नेपाल आउनुहोस्, हामीसँग यो भिसा पोलिसी छ भनेर एट्र्याक्टिभ हामीसँग चाहिँ तपाईँको पोइन्ट्सहरू हुनु पऱ्यो। त्यो गर्नु सक्यो भने चाहिँ नेपालमा चाहिँ इन्टरनेसनल डिजिटल नोम्याड्सहरू पनि यहीँ बसेर काम गर्न सक्ने वातावरणहरू बन्छ, बनाउनुपर्छ।
डिजिटल भुक्तानी विस्तारले चाहिँ अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ? हेर्दाखेरि त एकदम पोजिटिभ इम्प्याक्ट पारेको जस्तो देखिन्छ यसले।
डिजिटल भुक्तानी त अब सबै डिजिटल भइसकेको छ, डिजिटल करेन्सीमा गइसकेको छ सबै संसारै। जस्तो नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डिजिटल करेन्सी एनआरएसलाई चाहिँ डिजिटल करेन्सीमा कन्भर्ट गर्ने भनेर चाहिँ योजना सायद मेरो विचारमा 2-3 वर्षमा कार्यान्वयनमा जान्छ। सो यो राम्रो पक्ष छ, किनभने अब सबै चिजहरू पेमेन्ट सेटलमेन्ट गर्न सजिलो भयो, त्यो भयो। अर्को कुरा चाहिँ अब इन्टरनेसनल पेमेन्ट गेटहरू पनि खोल्नुपर्छ। नेपालबाट बाहिर कुनै चिजहरू किन्नु पऱ्यो, कुनै सफ्टवेयर किन्नु पऱ्यो, हार्डवेयर किन्नु पऱ्यो, लुगै किन्नु पऱ्यो, कुनै पनि ट्रेडिङ गर्दाखेरि सर्टन लिमिटेसन राखेर होइन अब नेपालीहरूले पनि ट्रेड गर्न पाउने खालको इन्टरनेसनल पेमेन्ट गेटवेहरू पनि यहाँ चाहिँ खोल्नुपर्छ जस्तो लाग्छ। जस्तै पेपलहरू छ होइन, अब त्योहरू चाहिँ हामीले चाहिँ ल्याउनु पर्छ, जसले गर्दाखेरि चाहिँ सब पेमेन्ट गर्नलाई विभिन्न यहाँ चाहिँ अहिले चाहिँ तपाईँको हर्डल्सहरू छ क्या। 2-3 हजार डलर पेमेन्ट गर्नु पऱ्यो भने एकदमै गाह्रो छ नेपालमा हेर्नुहोस्। अब त्यो पनि सजिलो बिस्तारै बिस्तारै त्यसलाई पनि हामीले इजी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आईटी क्षेत्रको विस्तारका लागि हाम्रो एजुकेसन सिस्टममा पनि केही परिवर्तन गर्नुपर्छ कि त्यसमा के के सुधार गर्न सकिन्छ?
एजुकेसनमा चाहिँ के छ भने अब हामीले चाहिँ सानैदेखि नै अब टेक्नोलोजी पढाउनु पर्ने दिन आयो। हामीले पहिला पहिला के गर्यौँ, इङ्ग्लिस हामीले म्यान्डेटरी गऱ्यौँ होइन। हाम्रो किन नेपालीहरूको इङ्ग्लिस अब मिडियममा पढेको हुनाले इङ्ग्लिस राम्रो भयो, एकदमै राम्रो सेलिङ पोइन्ट हो। त्यसैको अब टेक्नोलोजीलाई चाहिँ सेलिङ पोइन्ट बनाउनु पऱ्यो कि बच्चादेखि नै हामीले कोडिङ, अब यो अब के अरे हाम्रो चाहिँ आर्टिफिसियल अब इन्टेलिजेन्स, डाटा साइन्स, साइबर सिक्युरिटीहरू नयाँ नयाँ टर्मिनोलोजीहरू आइसकेको छ। नयाँ पनि होइन, यो पुरानो पुरै नै भइसक्यो हाम्रो। अब नेपालको लागि अब विद्यालयहरूमा चाहिँ नयाँ चिज भयो होइन। यो चाहिँ हामीले बच्चादेखि हामीले सिकायो भने के हुन्छ भने ऊ चाहिँ क्लास 10, 11, 12 पढ्दाखेरि नै उसले स्टार्टअपहरूमा चाहिँ जान सक्छ, फ्रिलेन्सिङ गर्न सक्छ, स्किल बेस्ड भयो होइन। अब किनभने हामीले चाहिँ के सोच्नु भएन भने बच्चाहरूले गर्न सक्दैन, पढ्न सक्दैन भन्ने त्यो माइन्डसेटमा हामी जानु भएन। बच्चाहरू झन् सार्प हुन्छ र त्यो चाहिँ हामीले चाहिँ विद्यालयदेखि गर्नु पऱ्यो र हायर एजुकेसनमा पनि युनिभर्सिटी लेभलको चाहिँ हामीले एजुकेसनमा पनि अहिलेको नयाँ ट्रेन्डहरूलाई चाहिँ स्किलमा चाहिँ हामीले चाहिँ ब्याचलर डिग्रीको हाम्रो प्रोग्रामहरूमा चाहिँ त्यस्तो खालको कोर्सहरू इन्ट्रोड्युस गर्नु पऱ्यो।
ग्रामीण क्षेत्रमा प्रविधिको पहुँच विस्तार गर्नलाई कस्तो रणनीति बनाउनुपर्छ?
ग्रामीण क्षेत्रमा त अब इन्टरनेट एक्सेसै हो हेर्नुहोस् फर्स्टमा, किनभने इन्टरनेट भनेको एकदम पावरफुल चिज हो होइन। तपाईँको चाहिँ अब अहिले छ एकदमै राम्रो पेनिट्रेसन छ।
त्यो त लगभग धेरै ठाउँमा पुगेको छ, एक्सेस त बढेको छ।
अहिले इन्टरनेट पेनिट्रेसन अझै अझै तपाईँको विस्तार गर्नुपर्छ, फास्ट इन्टरनेट, अझै फाइबर अप्टिक केबल लाने, अब तपाईँको त्यस्तो गर्नु अझै नेपालमा चाहिँ अहिले गाउँमा ग्रामीण पनि गछ, अब इन्टरनेट एक्सेस पनि गराउने, प्रविधि पनि लाने र प्रविधि शिक्षा पनि लाने के ग्रामीण गाउँ गाउँमा हामीले चाहिँ आईटी शिक्षा पनि भित्राउनु पऱ्यो, जसले गर्दाखेरि त्यही गाउँकै युवाहरूले पनि कोडिङ सिक्न पाओस्, आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा कोडिङहरू, सफ्टवेयर डेभलपमेन्ट होइन, mobile app development, web development भनेको ठुलो कुरा नलागोस् के उहाँहरूलाई। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि सिप भइसकेपछि र इन्टरनेट भइसकेपछि त्यहीँ ल्यापटपबाटै त्यो ग्रामीणमा बसेर संसारभरिको काम गर्न सक्छ के। त्यस्ता खालको हामीसँग प्लानिङ हुनु पऱ्यो। सरकारले त्यस्तो खालको योजना बनाउनु, यस्तो त्यसले चाहिँ एट्र्याक्ट गर्छ क्या। खालि युवा बाहिर गयो कसरी रोक्ने भन्ने भनेको यसरी चाहिँ युवा रोकिन्छ क्या होइन। किनभने त्यहाँ गाउँमै बसेर उसले चाहिँ $200-300 कमाउन थाल्यो भने त गाउँमै बस्ने भयो नि त। बाहिर रोजगारको लागि अब 40-50 हजारको लागि चाहिँ विदेश जानै परेन।
हो, त्यस्तो खालको चाहिँ गर्नुपर्छ होला अबको नयाँ सरकारले।
पलायन भयो पलायन भयो भनेर रोइलो गरिरहनुभन्दा वातावरण बनाउनु पर्यो होइन?
सिप दिनु पर्यो उनीहरूलाई चाहिँ, हामीले चाहिँ अवसर दिनु पर्यो भने वातावरण यसरी बनाउने हो कि वातावरण दिने अवसर दिन्छौँ भनेर भएन नि त, कसरी दिने पनि चाहियो कि यसरी दिन्छौँ भन्नु पर्यो, प्लान अफ एक्सन चाहिन्छ।
हामी कहाँ विकास भन्ने बित्तिकै एकदम ठुला भौतिक पूर्वाधार त्यस्तै नै चाहिन्छ भन्ने छ, त्यस्तै हो कि अथवा हाम्रो प्राथमिकता अब बदलिनुपर्छ, हाम्रो आवश्यकता अनुसार विकास हुनुपर्छ, के हो अब सरकारको लगानीको प्राथमिकता के हुनुपर्छ सर?
अबको विकास भनेको चाहिँ कस्तो छ भने अब जस्तो पहिला हाम्रो के थियो भने 20-30 वर्षसम्म बिजुली पानी होइन, अब यो यस्तैमै विकासमा हामी गयौँ क्या। यो फन्डामेन्टलमा नेपालमा अहिले धेरै ठाउँमा बिजुली पनि गयो, बाटो पनि गयो, बाटो पनि गइसकेको छ होइन। अब यो मैले मेरो विचारमा चाहिँ विकास भनेको चाहिँ अब त भनेको चाहिँ डिमान्ड तपाईँको चाहिँ अपर्च्युनिटिज क्रिएट गर्ने हो। अब देशले चाहिँ देशको विकास भनेको युवाहरूलाई चाहिँ यहाँ धेरै जति धेरै अपर्च्युनिटी दिन सक्यो त्यति धेरै विकास भएको मानिनेछ क्या होइन। किनभने अब यो सबै चिजहरू डेभलपमेन्टको चाहिँ एउटा फेज हो, पार्ट अफ फेज हो। जस्तो अहिले अब विभिन्न अब के अरे हाम्रो चाहिँ तपाईँको हाइवेजहरू पनि बनि नै रहेको छ नि त, त्यो पनि एउटा विकास भनेर हामीले मान्न सकियो। तर अब विकास भनेको अब त अवसर हो। हेर्नुहोस्, इन्डस्ट्रीहरू आउनु पऱ्यो, टुरिज्म फ्लोरिस हुनु पऱ्यो होइन, अब त आईटी सेक्टर फ्लोरिस हुनु पऱ्यो क्या, त्यसैलाई नै विकास भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ
ठुला पूर्वाधारमा मात्रै केन्द्रित भएर भएन।
अब पूर्वाधार मात्रै भएर नि भएन नि त, पूर्वाधार पनि फन्डामेन्टल पनि चाहियो, तर अपर्च्युनिटिज हामीले क्रिएट गर्नु पऱ्यो।
आईटी सेक्टरमा विदेशी लगानी भित्र्याउन के गर्ने सर? एउटा त सरले कर र लागतको त कुरा गरिसक्नुभयो।
एउटा चाहिँ हामीले अहिले तपाईँ हामीले हेऱ्यो भने सबै संसारहरूबाट एकदम अहिले कस्तो छ भने एकदमै तपाईँको एकदम एकदम ओपन छ होइन। अब हामीले चाहिँ तपाईँको चाहिँ सेलिङ पोइन्टहरू क्रिएट गरेर सिम्पल भनेको 5 वर्ष हामी चाहिँ ट्याक्स हेभेन भनेर डिक्लेयर गरिदिउँ त अहिले एउटा के वान सेन्टेन्समै तपाईँको चाहिँ एउटा माहौलै चेन्ज हुन्छ कि होइन। नेपाल सरकारले 5 वर्ष ट्याक्स हेभेन चाहिँ डिक्लेयर गर्यो होइन आईटी इन्डस्ट्रीलाई भनेर यति मात्रै भन्यो भने पनि माहौलै कहाँ पुग्छ पुग्छ, अरू धेरै कुरा गर्नै पर्दैन, एउटै वान सेन्टेन्सले यहाँ पुरै चेन्ज हुन्छ, यति उत्साह यति मोटिभेसन हुन्छ। अब यहाँ ट्याक्स यति धेरै छ कि मान्छे जोगी हुन्छ कि ट्याक्स तिर्दै तिर्दा कम्पनीले प्रफिट गरेको हुँदैन, कम्पनी सेटअप गर्दा गर्दा सरकारलाई पैसा बुझाउँदा बुझाउँदा पैसा सिद्धिन्छ कि। त्यसले गर्दा 5 वर्ष चाहिँ ट्याक्स नलिने, 5 वर्षपछि कमाइसकेपछि इन्कम ट्याक्स तिरिहाल्छ नि, 25% ट्याक्स छ होइन, विभिन्न छ होइन। त्यो अब सरकारलाई त अब के कमाइसकेपछि त्यो तिर्न केही पनि गाह्रो भएन, तर कमाएकै हुँदैन, कम्पनी सेटअप गर्दा गर्दा ट्याक्स तिर्दा तिर्दै पैसा सिद्धिन्छ कि, त्यस्तो छ अहिले।
नयाँ आईटी कम्पनीलाई चाहिँ लगानीको 5 वर्षसम्म चाहिँ ट्याक्स हलिडे,
ट्याक्स हलिडे भनेर मात्रै डिक्लेयर गरिदियो होइन, फ्री सबै फ्री गर्न नै परेन, ट्याक्स हेभेन ट्याक्स हलिडे छ, सर्टन एकदम मिनिमम ट्याक्स लिएर ल आउनुहोस् भनेर हामी welcome गर्छौँ, तपाईँहरूलाई स्वागत गर्छौँ, यहाँ नेपालमा आउनुहोस् भनेर मात्रै गऱ्यो भने यो त कहाँ पुग्छ पुग्छ यो त मेसेज यस्तो खालको छ क्या। यो धेरै योजना बनाउनै पर्दैन भनेको मैले, हामी त प्लानिङ गर्दा गर्दा हामी त 10 वर्ष जान्छ कि, त्यस्तो धेरै लामो प्लानिङ गर्नु जरुरी नै छैन होइन। त्यही भएर
प्रविधिको विकास विस्तार अपरिहार्यता सँगसँगै फेरि साइबर सुरक्षाको पनि कुरा उठिरहेको छ, यो पनि महत्त्वपूर्ण मुद्दा बन्दै गएको छ। यसका लागि के गर्नुपर्छ सर?
अब त्यसको लागि त हामीले साइबर सेक्युरिटीको पहिला त स्किलै चाहियो। नेपालमा साइबर सेक्युरिटी पढेको आईटी म्यान पावर क्रिएट गर्नु पर्यो, साइबर सेक्युरिटीको पोलिसी बनाउनु पर्यो, किनभने यसमा चाहिँ ह्याकिङहरू हुने चान्सेस पनि हुन्छ। त्यही त डाटा प्रोटेक्सन एक्टहरू ल्याउनु पर्यो होइन, किनभने अब डाटा भनेको त इन्जिन हो अब हेर्नुहोस् अहिलेको लागि। त्यसले गर्दा डाटालाई चाहिँ सिक्योर गर्नु पर्यो। जस्तो ब्याङ्कमा पैसा हाले हो, हामीले ब्याङ्कलाई कति सेक्योर कति पोलिसीले सेक्योर गर्छौँ नि होइन, त्यस्तै गरेर डाटा पनि अब चोरी हुनसक्छ कि। त्यसले गर्दाखेरि डाटाको पनि अब हामीले चाहिँ अब त्यो डाटा प्रोटेक्सन एक्टहरू, साइबर सेक्युरिटी पोलिसिसहरू होइन, वर्ल्डमा नेपालमा चाहिँ साइबर सेक्युरिटी पोलिसी एकदम स्ट्रङ छ, डाटा प्रोटेक्सन एक्ट एकदम स्ट्रङ छ भन्ने म्यासेज दिनु पऱ्यो कि, त्यस्तो खालको छ। अब पेनिट्रेसन अब जति धेरै इन्टरनेट पेनिट्रेसन हुन्छ त्यति धेरै साइबर सेक्युरिटी थ्रेट त हुन्छ, तर त्यो अनुसारको हामीले पोलिसी अनि युवाहरू पनि साइबर सेक्युरिटीमा काम गर्ने युवाहरू पनि चाहियो नि त, त्यो गर्न सकिन्छ।
एआईले नेपालको बजारमा कस्तो प्रभाव पार्न सक्छ?
अब अहिले यस्तो छ, अब एआई चाहिँ एकदमै तपाईँको वर्ल्ड सबै अब एआईमा गइरहेछ होइन, आर्टिफिसियल इन्टेलिजेन्स धेरै जस्तो अब त्यो अटोमेसन भनौँ न। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब एआईलाई चाहिँ हामीले एडप्ट गर्नु पऱ्यो कि होइन। अब फेरि अब एआईसँग चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धाको युगमा एआईमा चाहिँ काम गर्ने दक्ष जनशक्ति उत्पादन नेपालमा गर्नु पऱ्यो होइन एआईमा। किनभने अब अहिले त मान्छेहरूले अब अहिले हेर्नुभयो भने युएस पनि एआईमा ठुलो रिसर्च गरिरहेछ, चाइनाले गरिरहेछ। अहिले चाहिँ प्रविधिको होडबाजी छ हेर्नुहोस्, त्यो होडबाजीमा हामी पछि पर्नु भएन होइन। पछि कति बेला परिन्छ भने जब हामीसँग त्यस्ता खालको शिक्षै छैन, देशमा हामीले त्यो खालको प्रविधिको शिक्षा दिनै सकेन, ए ठुल्ठुलो डिग्री ल्यायो, मार्क्स धेरै ल्यायो, तर त्यो प्रविधिको स्किल त्यो खालको आईटी म्यान पावर क्रिएट गर्न सकिएन भने चाहिँ हामी पछाडि पर्छौँ कि। त्यसले गर्दा त्यो खालको त्यो सबै एआई, साइबर सेक्युरिटी सबै नयाँ नयाँ चिजहरू भयो, त्यो नयाँमा जानुको लागि त्यो खालको शिक्षामा इन्भेस्ट गर्नु पऱ्यो त्यस्तो चिजहरूलाई।
आईटी सेक्टरमा करियर बनाउन चाहने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आईटीमा ठुलो भविष्य छ होइन। आईटी भनेको यस्तो क्षेत्र हो जसको कुनै बोर्डरै छैन, बोर्डरलेस अपर्च्युनिटी। नेपालमै बसेर संसारभरिको प्रतिस्पर्धाको टप जबहरू चाहिँ हामीले चाहिँ त्यो हामीले चाहिँ ग्र्याब गर्न सक्छौँ। त्यो गर्दाखेरि चाहिँ आईटीमा चाहिँ एकदम ठुलो भविष्य र ठुलो अवसर चाहिँ छ। त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ प्रविधिमा, विशेष गरी प्रविधिमा एकदमै दुःख गरेर पढेर होइन, फोकस गरेर यसमा चाहिँ पढ्नको लागि, स्किल गर्नको लागि, यसमा चाहिँ काम गर्नको लागि चाहिँ युवाहरूलाई म आह्वान गर्न चाहन्छु। अहिलेको संसार चाहिँ कस्तो छ भने मैले एउटा बिर्सिएँ, एकजना ठुलो विज्ञले भन्नुभएको थियो, अब यो जुन देशमा चाहिँ सबैभन्दा टप ट्यालेन्ट आईटी के म्यान पावर हुन्छ त्यही देश नै धनी हुने भयो अब होइन। रिचनेस भन्ने कुरा चाहिँ अब स्किलमा जुट्यो कि त्यस्ता खालको हामीले आईटी म्यान पावर क्रिएट गरेर त्यो आईटी म्यान पावर नेपालमा भयो भने संसारभरिको के अरे आईटी कम्पनी पनि यहीँ आउने भयो, यहीँकै मान्छेले पनि रोजगार पाउने भयो होइन। त्यसले गर्दा रोजगारको खाँचो होइन, अहिले स्किलको खाँचो छ। त्यो प्रविधिमा त्यस्तो खालको स्किल बेस्ड होइन एजुकेसनहरू हामीले नेपालमा गर्नुपर्छ।
नेपाल आईटी सेक्टरमा 5 वर्ष, अबको 5 वर्षमा कहाँ पुग्न सक्छ होला?
अब अहिले चाहिँ यस्तो छ, आइआइडिएसको रिपोर्टमा पहिला 50 अरबको थियो रेमिटेन्स, हेर्दा हेर्दा 2 वर्षमा 1 खरब पुग्यो, केही गरेकै छैन होइन। सरकारले त यहाँ 1% पनि यसको चाहिँ खास नलिए हुन्छ भन्छु होइन, सबै प्राइभेट सेक्टरले गरेको छ। तर सरकारै लाग्यो भने होइन, अब के प्राइभेट सेक्टर पनि लाग्यो, पिपिपी मोडलमै यहाँ डिफ्रेन्ट तपाईँको चाहिँ इन्भेस्टमेन्टहरू हामीले ल्याउन सक्यो भने चाहिँ नेक्स्ट 5 इयर्समा, जस्तो अहिले हाम्रो चाहिँ सरकारले 10 इयर्समा 10 खरबको हाम्रो रेमिटेन्स ल्याउनु, अहिले त 1 खरब जति पुग्यो हेर्नुहोस्, केही नगर्दाखेरि पनि यो गरेकै छ भनेर म भन्दै भन्दै अहिले कुनै आईटी कम्पनी खोल्नु पऱ्यो भने कस्टम ड्युटी, भ्याट तिरेर यति धेरै ट्याक्स छ, त्यस्तो गर्दाखेरि पनि 1 खरब पुगेको छ भने हामीले यो कुराहरूलाई चाहिँ हामीले ट्याक्समा चाहिँ हामीले अलिकति खुकुलो गरिदिने, अलिकति स्वागत गरिदिने होइन, कम्पनी रजिस्ट्रेसनमा चाहिँ एकदमै सजिलो बनाइदिने, फेसिलिटी गऱ्यो भने 1 खरब 10 खरब पुग्छ हेर्नुहोस्। नेक्स्ट 5 इयर्समा 5-6 खरब पुग्छ जस्तो लाग्छ, 10 वर्षमा 10 खरब पुग्छ जस्तो लाग्छ होइन। आईटी प्रविधिमा त्यति ठुलो चाहिँ हामीले अवसरहरू नेपालमा ल्याउन सक्छौँ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर, thank you हजुर।
अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।